छोरो त बिरामी छँदैछ, सर सपोर्ट त अब मलाई सरले पनि गरिहाल्नुहुन्छ। अब मैले अब म आफै बिरामी भएर सुतेको देखिसक्नु भएको छ। म यस्तो मान्छे होइन सुतेर नाटक गर भनेर मलाई धेरै गाली पनि गर्नु होला, त्यसमा I'm sorry होइन, त्यो केही टेन्सन छैन। बिचरा अब उसले आएर त्यो जन्माएर छोडिदिएर हिँडेर मात्रै हुन्छ त छोराछोरी। त्यहाँबाट फेरि भर्खरै के बोली छोराछोरीलाई मेरो के प्रमाण छ र छोराछोरी हो भन्ने।
तपाईँले चाहिँ पहिला पुरै चाहिँ म 3 चोटि भात खुवाउँछु भनेर राख्नु भएको थियो भनेर उहाँले धेरै ठुलो कुरा गर्नुभयो।
खुवाएँ नि मैले बिमारी हुँदाखेरि खुवाइनँ मैले, त्यसले खुवाइथ्यो। यहाँ आएर हस्पिटलमा आउने उपर खुट्टी लाउने दुनियाँ नाठाहरूलाई फोन गरेर बस्ने गरी मैले देखी छैन त्यसलाई। हस्पिटलमा त आफ्नो छेमालाई ल्याएर पिटाइकियो मलाई, पिटेको पछाडिबाट म अगाडि आएँ, यस्तो गरेर फर्केर बस्दाखेरि पछाडिबाट लात्तीले हानेको टिन्टीले पछाडिबाट। मलाई के थाहा त्यसलाई मार्ने, त्यसको छोरो होइन भनेपछि त्यसले पैसा लिएर किन खाइ त फेरि त्यसले छोरो।
उहाँले पहिला पैसा हुँदा चाहिँ फेरि उहाँले लिएर जान पनि खोज्नुभयो, लिएर पनि जानुभयो फेरि।
त्यो पैसा हुने बेलासम्म त त्यो पैसा त्यहाँ आउने बेलासम्म रात दिन ऊ विनिताले नि त गर्नु थियो नि, विनिता तिमी आएर रात दिन कति ल्याउ भेट गराइदिनु, हामी त्यति त थियौँ, भेट गराउनु त सक्नुहुन्थ्यो विनिताले लैदिनुहुन्थ्यो फोन गरेर रात दिन त दाइसित फोन त गर्नुहुन्थ्यो नि विनिताले।
तपाईँहरूको त फेरि बोली सुन्दै नहुने रहेछ, फेरि उहाँ त आवेशमा आउनुभयो त एक्कासी।
त्यसलाई हक दिन पर्ने, त्यसले हो खाने, मैले हो खाने,
कहाँ छस् त? अनि केटाकेटीलाई फोनलाई म त बिरामी भएर मलाई डेङ्गु लाएर सुतिरहेको छु हेर होइन, म धेरै बोल्न नि सक्दिनँ।
कतिखेर बाउ बिरामी हुने, कतिखेर छोरो बिरामी हुने, जम्मै बिरामी हुने।
ए सुन सुन, बिरामी
त्यहाँबाट फेरि त्यो रात दिन दिनका तिन चारवटा टिकटक हाल्न त फेरि बिरामी भइन्न।
ओए बिरामी भन्ने कुरो जतिखेर जो पनि हुन्छ बुझिस्, तँलाई पनि बिरामी भएर जालिस् होइन फेरि।
म नि बिरामी भएर यहाँ हस्पिटलमा गएर यहाँ म गण्डकी हस्पिटलमा म नि बिरामी छु, यहाँ सन्चो छैन मलाई।
बिरामी जग्गाले हेर्दै थिए, त्यही नि त्यसको त नाकटारो।
होइन त सन्चो तँलाई होस् कि नहोस्, तँलाई यहाँ फोन गरेको किनभने मिडियाहरूले यहाँ सुन,
पैसा छैन मोबाइलमा। यहाँ त त्यो को दाई हुन् तिनलाई, त्यो दाईलाई यहाँ मैले भन्छु भनेर ल म यहाँ मेरा पैसा छैन।
यहाँबाट फोन हान्छु राख त, सन्चो भयो भने तँ मलाई केही भयो भने मैले देखेको पनि छैन केही छैन होइन। तैँले त
मलाई पो के भएर भनेको म
ल ल यहाँ किन यहाँ सुन्न मेरो कुरा यार, मैले के भन्न लाग्छु बुझिस्।
ल ल ल भन्नु के हो?
यहाँ छोराहरूले छोराछोरीले यो सचिन खालि यहाँ राम्ररी राख्दा राख्दै पनि यहाँ बसेर गफ गर्दा गर्दै एउटा कुनामा लुत्ता उठेर बाहिर निस्कने बानी छ यसको बुझिस्।
मेरो आँखाले देखेको होइन, मेरो आँखाले देखेको होइन, राम्ररी बसेका कि के अरे भन्ने मलाई के थाहा?
त्यसले तैँले लर राख, राम्रो गरेर लर राख भनेर लगाइदिने।
म यहाँ नाटी मान्छेले यहाँ राम्ररी बसे, यहाँ रात दिन पिट्ने र दुख्ने गरेर बसे, के थाहा नि मलाई।
ल ल यहाँ सुन सुन, तैँले पिट्ने कुट्ने क्या यस्ता यस्तै हावा कुरा नि हावादारी कुरा यहाँ मलाई नगर कि मैले भन्न खोजेको
त्यही त, अब मेरो छोरछोरी हुन् भन्ने नि भएन। अब आमा नि त्यहीँ थिए, बाउ नि त्यहीँ हौ। अब मेरो छोरछोरी हुन् भन्ने प्रमाण के छ? म अब तिम्रो बुढी हो भन्ने प्रमाण के छ? के छ प्रमाण? मेरो बुढीको प्रमाण त्यही छ त, त्यही होइन र आमा, त्यही हो आमा भनेर त्यसैलाई होइन र। ल अस्ति नै मैले अस्ति नै त्यति बेला इन्द्रेणीमा ल मैले छोराछोरी राख्छु भनेर त्यत्र पत्रकार उ गर्दाखेरि मेरी कान्छी बुढीले पाल्छु भनी, मेरो कान्छी बुढीले पाल्छु भने त्यसैले अगाडि
होइन होइन, तैँले छोरछोरी यहाँ सुन, मैले तैँले छोरछोरी लैजा लान पर्छ भनेर मैले फोन गर्न ला होइन अहिले भर्खर बुझिस्। तैँले छोरछोरी तैँले लानै पाउनेस् क्या।
दिनका दिन भिडियो आउँछ त यहाँ त सचिन बिरामी सचिनलाई आमालाई दिने हो भनेर।
ल तँलाई यहाँ सुन सुन, तैँले त कुनै हालतमा अब यो जिन्दगीमा छोरछोरी लान पाउँदै पाउनेस् कि तँ थाहा छ बुझिस्। मेरा छोरछोरी मैले दिन्न होइन।
त्यो पाइन्न, त्यही त पाउन्न भनेर त मैले त्यही भएर मैले उ गरेको।
यहाँ सुन कि मेरा छोरछोरी हुन् भन्ने बाहिर यताउता कुरा काट्ने, त्यहाँबाट यहाँ ठुला ठुला स्वरमा बोल्ने यिनी कुरा गर्न परेन होइन।
कहिले कुरा काट्ने?
अनि त्यो तैँले भर्खर छोरालाई छोरीलाई के टर्चर गरिस् थाहा के त्यही हो भन्ने नि। मैले मेरो मेरो तेरो आमा भन्ने मेरो के त्यो तँलाई अघि पहिल्यै सुरुमा त्यहाँ फोन हानेको थिएँ कसले हो यहाँबाट मैले सुनिरहेको थिएँ, म मुख ढाकेर सुतिरहेको थिएँ।
भएन त अलि बिस्तार बिस्तार। कतिजनाले हाने यहाँ फोन, मलाई 4-5 जनाले हानिसके फोन।
छोरो त बिरामी छँदैछ, सर सपोर्ट त अब मलाई सरले पनि गरिहाल्नुहुन्छ। अब मैले अब म आफै बिरामी भएर सुतेको देखिसक्नु भएको छ। म यस्तो मान्छे होइन सुतेर नाटक गर भनेर मलाई धेरै गाली पनि गर्नु होला, त्यसमा I'm sorry होइन, त्यो केही टेन्सन छैन। बिचरा अब उसले आएर त्यो जन्माएर छोडिदिएर हिँडेर मात्रै हुन्छ त छोराछोरी। त्यहाँबाट फेरि भर्खरै के बोली छोराछोरीलाई मेरो के प्रमाण छ र छोराछोरी हो भन्ने भनेर भन्यो। अनि अहिले भर्खरै अनि त्यो मुखा हुँदी हक्दिने हुन्छ छोराछोरीलाई त्यस्तो भनेर लगाइदिन्छु।
अनि त्यो गतिले आमा हुन्थ्यो भने त हो बाबु सताउन हुन्न, म यस्तो यस्तो छ, म अब बाहिरिसके मान्छे, तिमीहरू घरमा जस्तो छौ सुखेरी बसेर राम्ररी गरेर खाऊ, नडुला बाहिर, तिमी डुलेर हो कि धेरै हुन्छ नि, एउटा हुन्छ नि आमा भएपछि त आमाको नाताले सम्झाउनु त त्यो त छैन। आमाले त डाइरेक्ट नचाहिने नचाहिने। अझ मलाई भर्खर नै सुनिसकेँ, कलौटे बुढाबुढीलाई लगेर मैले चाहिँ मुद्दा हाल्छु, यहाँ गएर मुतेर हाले नि हाला, सुतेर हाले नि हाला, जाऊ जे मन लाग्छ त्यही गर भनिदिन्छु मैले अन्तिममा। अनि सबैजनाले यो भिडियो कतिले हेर्नु भएको छ, हेर्नुहुन्छ, सबैजनाले मेरो कुरा कस्तो लाग्छ, सही कुरा बुझ्नुभयो भने त्यसमा एकदम सही लाग्नेछ भन्छु म।
सचिन, अन्तिममा अब के भन्नुहुन्छ त? मम्मीले धेरै कुरा गर्नुभयो, के भन्नुहुन्छ?
अलि साह्रो भयो,
अन्तिममा त अब ल्याउनै नआउने भनेपछि त के भनौँ र?
चिन्दै चिन्दिनँ भनेपछि के भन्ने भन्न, अनि
चिन्दै चिन्दिनँ भनेपछि के भन्ने?
केही छैन भन्नु। हस्, स्वास्थ्य हुनुहोस्, धेरै नडुल्नुहोस् बाहिर है।
ल
भाउजू के भन्नुहुन्छ अन्तिममा? अब धेरै कुरा भयो, तपाईँलाई त अनावश्यक गाली पनि आयो होइन, अब यो कुराहरूलाई मनमा लिइराखेर पनि हुँदैन, अब कोही मान्छेले भनिहाल्यो भनेर।
हजुर हजुर।
अन्तिममा के भन्नुहुन्छ समग्रमा अब सचिनको भविष्य अथवा यी दुईटाको भविष्य तपाईँ के छ?
मान्छे त उसले कति कति लाई बाहिर बाहिर कति मार्न पनि लाइक्यो त्यसले मान्छेलाई। राति राति फोन गरेर धम्काउने होला त्यहाँ उसमा धम्काउने, तँलाई काटिदिन्छौँ मारिदिन्छौँ जत्न भेटायो भनेर कति मान्छे लाई त्यसले पोहोरै लाइकियो। अब ठिकै छ, अब भन्नुहोस् केही भएन, त्यसले मुद्दा हाल्न हालेपछि हालोस्, त्यसले हालोस्, कतिको त्यसको अधिकार रहेछ कि मेरो अधिकार रहेछ कि त्यति छुट्याइदिन्छु, आओस् हालोस्।
हालेर आओस्।
त्यसले छोरछोरी होइनन् भनेर, त्यसले मेरो छोरछोरी होइनन् भनेर मेरो प्रमाण के छ र भनेर भनिसके मान्छेले कसरी मुद्दा हाल्ने रहेछ, आएर हालोस् भनेर त्यही हो।
मुद्दा होइन, मुद्दा होइन, मुद्दिन्छु मैले मुखमा
कसलाई?
त्यसैलाई।
को हो त्यो भन्ने? त्यस्तो भन्नुहुन्न है सचिन बाबु, अब त्यस्तो भन्नुहुन्न।
मम्मीलाई त्यस्तो भन्ने न,
तपाईँलाई कतै पढाउने ठाउँ केही भयो भने त्यो फेरि हामी फलोअप भिडियो गराउने नै छौँ। अथवा अब सचिन बिरामी पनि हुनुहुन्छ, कोही कसै सहयोगी मनहरूलाई सहयोग गर्न मन छ भने पनि सहयोग गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ।
बार बार तपाईँलाई पनि त तपाईँ बच्चा लिएर जानु राख्नु भनेर त खबर भइरहेको रहेछ नि त। आखिरीमा तपाईँले लिएर जानु भएन। अगाडिदेखि नै 4-5 महिनादेखि नै लो यो बच्चा चाहिँ लिएर जानु स्याहार्नु।
तपाईँ को बोल्नुभएको? कुन पत्रकार हुनुहुन्छ? हजुरको नाम के हो?
नाम त अब यहाँ नाम तोकेर साध्य लाग्दैन तपाईँको। हामीले चाहिँ एउटा इन्फर्मेसन के दिएको भने बिमारी छ होइन, तपाईँ भेट्न आफ्नो बच्चा हो भने त माया लाग्छ भने त भेट्न आउने हो नि त।
होइन, अस्तिसम्म मेरो छोरो मरे नि बाँचे नि मैले तँलाई दिँदै दिन्न, मैले मेरो छोरो तँलाई छोरो नि दिन्न छोरी नि दिन्न भनेको मान्छेले अहिले के कामले बारम्बार फोन गर्न पर्यो? के अरे के छ र मेरो छोरो भन्ने प्रमाण त्यसले देखाउँछ अरे? के छ अरे त्यस्तो प्रमाण? त्यसको बुढी भन्ने प्रमाण
होइन, तपाईँले आफ्नो बच्चै होइन भन्नुहुन्छ। तपाईँ एकचोटि यस्तो गर्नु न त, यहाँ बिमारी भएको कारणले हामीले बात पनि गराउँछौँ होइन, सचिन परियारसँग, तपाईँको छोरासँग होइन, यहाँ हामीले बात गराउन पनि लागेको छौँ।
बिरामी।
ल एकचोटि कुरा गर्नु न त, हामीले यो ग्रिन सिटी हस्पिटलमा लिएर आएको छौँ क्या।
त्यही त, अब यत्र दिनसम्म डुलो के अरे, अब केयर भएन अनि बिरामी भयो त बिरामी हुन्छ यो जाडो महिना भन्ने त मलाई थाहा थियो त पहिल्यैबाट।
यस्तो क्या, तपाईँ बोल्नै नहुने, आफूले जन्म दिएको काहीँ न काहीँ त माया त हुन्छ नि हो, त्यस्तो त कुरा नगर्नु न तपाईँले।
जन्म दिए, यता सुन्नुहोस्, तपाईँले जन्म दिएको, मैले जन्म दिएको होइन भने छैन, मैले जन्म दिएको भनेर मेरो मम्मी, उसको मम्मी भन्ने प्रमाण के छ, म उसको बुढी भन्ने प्रमाण के छ त?
तपाईँलाई लाज सरम छैन जन्म दिएकी मान्छेलाई भन्नु। तपाईँले नि त पैसा लाएर खान बोकेर भनिदिनु न इन्डडी भयो।
अनि
ल एकचोटि कुरा गर्नु नि त तपाईँको छोरासँग पनि, यहाँ हस्पिटलमा छ नि त, त्यही भएर हामीले कुरा गराउनु लागेको क्या तपाईँसँग।
हस्पिटलमा भयो, अब उतै बाबा, उसैको बाबा छन्, उसैको मम्मी छन्, मलाई न मम्मी, मेरो मम्मी नै होइन भन्ने गराइसके छन्। अब छोरीलाई अब मेरो बुढी नै होइन भनेपछि प्रमाण के छ र? उहीँ हस्पिटलमा गयो
यस्तो तपाईँ त्यसो भए छोरासँग कुरा गर्न नि चाहनुहुन्न?
छोरालाई आजसम्म बिरामी नहुन्सम्म आमा नखोज्ने, आमालाई दिन्न भनेर अस्ति नै त्यति बेला झगडा गर्दाखेरि पत्रकारहरूले जम्मैले आमालाई दिउँ भन्दाखेरि खोसेर लाने, अहिले ल्याएर
ल एकचोटि कुरा गर्नु न त, तपाईँ एकचोटि त कुरा गर्न त सक्नुहुन्छ नि आफ्नो छोरासँग।
आमा आमा छ त्यही आएर हेर्न सक्दिनँ।
धम्काइदिनु न।
यहाँ सुन्नु न, तपाईँले आफ्नो छोरासँग एकचोटि कुरा त गर्नु सक्नुहुन्छ नि, यो बिमारी भएको भएर पो तपाईँलाई फोन गरेको हो। ठिक छ, तपाईँ एकचोटि कुरा त गर्नु न आफ्नो छोरासँग।